अहिले जति पनि नेताहरू व्यक्तिगत स्वार्थमा हिँडिरहेको छ, व्यक्तिगत स्वार्थ पुरा गर्नुको लागि काम गरिरहेको छ। यो यस्तो छ कि अहिले यहाँको जनताले बुझेको छैन। विमल गुरुङको क्यान्डिडेट होइन त्यो क्यान्डिडेट। त्यो क्यान्डिडेट चाहिँ मतलब विमल गुरुङको मान्छे हो, तर विमल गुरुङको क्यान्डिडेट होइन। त्यो चाहिँ भारतीय जनता पार्टीको क्यान्डिडेट हो। अरू बनाउँदाखेरि पनि कतिवटा नमिल्ने कुरो थियो त्यसमा, तोइछड मैछड पनि हुनसक्थ्यो त्यो समयमा। र त्यसले गर्दाखेरि हामीले अध्यक्ष चुन्नुको लागि चाहिँ होम मिनिस्टरले जो छ ब्याक गरेर पछि, स्ट्यान्डिङ कमिटी ब्याक गरेपछि उहाँले जो छ 500 या 600 पेजको एउटा किताब बनाएर दिएको छ सिक्स सिड्युलको। नर्थ इस्टको जति पनि काउन्सिल छ त्यसको पनि विवरण लेखिएको छ। होम मिनिस्टरले जो छ ब्याक गरेर पछि, स्ट्यान्डिङ कमिटी ब्याक गरेपछि उहाँले जो छ 500 या 600 पेजको एउटा किताब बनाएर दिएको छ सिक्स सिड्युलको। नर्थ इस्टको जति पनि काउन्सिल छ त्यसको पनि विवरण लेखिएको छ। र जे गर्दा पनि उसलाई भारतीय जनता पार्टीकै क्यान्डिडेट हुन्छ। विमलले जति पनि उफ्रे पनि जे गरे पनि त्यो क्यान्डिडेट उसको मान्छे हो, तर उसको पार्टीले दिएको मतलब क्यान्डिडेट होइन। यो चाहिँ भारतीय जनता पार्टीले दिएको र भारतीय जनता पार्टीको टिकटमा उठेको क्यान्डिडेट हो र ऊ भारतीय जनता पार्टीकै क्यान्डिडेट हो।
हजुर सर, नमस्कार।
हजुर नमस्कार।
र धेरै है सालको अन्तराल पश्चात भनौँ है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी जुन गत विधानसभा चुनावमा राज्यमा सरकार परिवर्तन भए पश्चात है तपाईँहरूको गठबन्धनमा रहेको जुन पार्टी छ भारतीय जनता पार्टी, यसले सरकार बनाउन सक्यो है। सरकार बनाए पश्चात यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन एउटा साङ्गठनिक विस्तार पनि लगातार रूपमा अगाडि बढिरहेको छ नि, यो विषयमा अलिकति बताइदिनुहुन्छ?
र यो इलेक्सन पछि चाहिँ मतलब जस्तो भारतीय जनता पार्टीलाई हाम्रो जेएनएलएफले अब यो सपोर्ट गरेर हामी सपोर्ट भन्दा पनि हामी घटक दल हो भारतीय जनता पार्टीको, र त्यसले गर्दाखेरि हामीले भारतीय जनता पार्टीलाई योपालि हामीले पूर्ण रूपमा हाम्रो तन मन सब लगाएर हामीले उहाँलाई एउटा सपोर्ट गऱ्यौँ र एउटा जित पनि भयो। र त्यो जितको पछि चाहिँ हाम्रो जो छ हाम्रो मुद्दा थियो, त्यो मुद्दालाई जो फतेह हुने छ भन्ने हामी पूर्ण आशा राखेर हामीहरू अगाडि बढेको पनि थियौँ। र यसले गर्दाखेरि जो होम मिनिस्टरले जो डिक्लेयर गरेको थियो एउटा आफ्नो भाषणमा कि हामीलाई संवैधानिक जो चिज दिन्छौँ भन्ने उहाँले जो भनेको थियो, त्यही आधारमा जो छ हामीले पूर्ण रूपमा उहाँलाई सघाएको हो। र जित भएपछि हामी पूर्ण विश्वस्त, हामी एउटा आशावादी पनि थियौँ र पूर्ण विश्वास गरेको छौँ र भोलिको दिनमा जो हाम्रो मुद्दा छ त्यो फतेह हुन्छ भनेर पूर्ण रूपमा हामी आशा र अझै पनि विश्वास गरिरहेका छौँ। र भोलिको दिन उहाँले भन्नुभएको छ 6 महिना लाग्छ भनेर, हामी त्यसमा पनि वेट गर्छौँ, 6 महिना या 7 महिना लागोस् त्यसमा वेट गर्छौँ। तर हामीलाई जो संवैधानिक चिज छ, जो हामीले राखेको कुरो जो छ सिक्स सिड्युल हो। अब उहाँले जो छ भारतको अन्तर्गत सिक्स सिड्युलको जो छ हामीले मागेको कुरो हो र त्यसलाई चाहिँ उहाँले दिने एउटा के दिन्छ त्यो आज पनि डिक्लेयर त भएको छैन। र 6 महिनाभित्रमा अब उहाँले के के अब ड्राफ्ट गर्छ होला, के बनाउँछ होला, त्यसपछि हामीलाई थाहा लाग्छ र सही कुरो के दिन्छ भनेर। र यसपछि जो छ हाम्रो सङ्गठन आज जो हामी एउटा विश्वस्त गरेर हामीले जो छ हाम्रो मुद्दालाई अगाडि बढाइरहेका थियौँ। हामीले कुनै पार्टीसँग कुनै नराम्रो हाम्रो उयो गरेनौँ पनि, कुनै हामीले कसैलाई दोषाउने काम पनि गरेनौँ, तर हामी मुद्दाप्रति एक भएर हामी अगाडि बढिरह्यौँ जेएनएलएफ पार्टीले। र आज जो छ हामी आशावादी छौँ कि र त्यसले गर्दाखेरि आज हाम्रो पुरानो केडरहरू थियो, पुरानो पार्टीको केडरहरू थियो, उनीहरू आफ्नो जग्गामा फर्किने काम भइरहेको छ। र पार्टीमा धेरै जग्गाबाट कालिम्पोङ, खरसाङ, दार्जिलिङ, अरू अन्य मिरिक, अरू अन्य तराई क्षेत्रबाट पनि हाम्रोमा पुरानो पार्टीका सदस्यहरू, अरू अन्य पार्टीका सदस्यहरू पनि हाम्रोमा आएर समर्थन गरिरहेको छ। हामी त्यसमा खुसी छौँ और सबैलाई हाम्रो स्वागत छ। र कुनै प्रकारको हामी जो छ उहाँलाई झन्डा पक्राएर या हाम्रो यो गरेर हामी त्यो प्रकारले स्वागत गरेको छैनौँ। उहाँलाई एउटा खदा लगाएर हामीले विश्वास गरेर उहाँलाई हामीले खदा लगाएर स्वागत गरिरहेका छौँ। अहिले हामीले कुनै ठुलो कार्यक्रम गर्ने प्रोग्राम अहिले छैन। जबसम्म हामीले जो छ सेन्ट्रल गभर्मेन्टले हामीलाई के मुद्दामा दिन्छ, के चिज दिन्छ, त्यो हामीलाई क्लियर भएको छैन। त्यो क्लियर भइसकेपछि एउटा फेरि एकर्ड हुन्छ। त्यो एकर्ड भइसकेपछि जब हामीले गर्नुपर्ने रमाइलो या विजय जुलुसहरू त्यति बेला गर्छ। अहिले हामीले त्यस्तो कुनै प्रोग्राम हामीले गरेको पनि छैनौँ।
अच्छा, र तर यस्तो नि सर, किनकि तपाईँहरूको पार्टीले भन्छ छैठौँ अनुसूचीकै कहीँ न कहीँ वकालत गरिरहनु हुन्छ, राज्य छुट्टै राज्यको कुराहरू गर्नुहुन्छ, त्यसपछि युटीको पनि कुरा गर्नुहुन्छ, त्यसपछि छैठौँ अनुसूची, यानि कि गृहमन्त्रीले त स्पष्ट भनिसकेको छ कि अविभाजित बङ्गालभित्रै, यानि कि बङ्गाल नटुक्राइकनै पार्वतीय क्षेत्रलाई समाधान खोज्छु भनेर भनिसकेको, निकाल्छु भनेर भनिसकेको छ है। भनेपछि यसमा त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी मात्रै छैन, त्यसमा गठबन्धनमा रहेको विमल गुरुङको पार्टी छ है, र अन्य साना ठुला दलहरू पनि छ। र यसमा फेरि यो छैठौँ अनुसूचीको मुद्दा के अन्य दलहरू समर्थन गर्ला र?
हामीले हाम्रो पार्टीबाट एउटा मेमोरेन्डम जो छ होम मिनिस्टरलाई चढाएको छौँ। होम मिनिस्टरलाई चढाएको कुरो चाहिँ त्यो चाहिँ कस्तो छ भने हाम्रो सेन्ट्रल कमिटीबाट हाम्रो अध्यक्ष मन घिसिङ र अन्य हाम्रो प्रतिनिधि गएर होम मिनिस्टरलाई भेटेर एउटा मेमोरेन्डम हामीले चढाएको छौँ। त्यो मेमोरेन्डममा चाहिँ सबसे प्रथम चाहिँ हाम्रो गोर्खाल्यान्ड छ, त्यसपछि अब गोर्खाल्यान्ड भएन भने हामीलाई युटी दिनुपर्छ भनेको छौँ। त्यो पनि अब हुन सकेन भन्दाखेरि चाहिँ हामीलाई सिक्स सेड्युल जो अलरेडी मतलब पहिला नै एकर्ड भइसकेको छ त्यो हामीलाई चाहिन्छ, त्योभन्दा मुनि चाहिँ हामीहरू जानु चाहँदैनौँ भनेर पहिल्यै भनिसकेको छौँ। तर अहिले प्रेजेन्टको सिचुएसनमा हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब यसमा धेरै घटक दल, धेरै पार्टीहरू छ, अरू पनि पार्टी छ जो कि मतलब एलायन्समा छ मतलब। तर त्यसले गर्दाखेरि भोलिको दिनमा अब फेरि यो विषय लिएर एउटा एकर्ड हुन्छ, एकर्डमा अब यहाँको पार्टी बोलाउँछ। अब यो पार्टी बोलाउँदाखेरि जस्तो त्रिपक्ष बैठक नै हुन्छ, यो पनि स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र यहाँको पार्टीलाई बोलाउँछ। अब यहाँको पार्टीलाई को कोलाई बोलाउँछ त्यो चाहिँ अब होम मिनिस्टरले नै डिक्लेयर गर्छ होला, या उनीहरूको जो चाहिँ एलायन्स पार्टीलाई बोलाउँछ या अरू अन्य पार्टीलाई बोलाउँछ, आज म भन्नु सक्दिनँ, किनभने भोलिको दिनमा उहाँले को कोलाई बोलाउँछ त्यो होम मिनिस्टरमाथि नै निर्भर गर्छ त्यो। र हाम्रो चाहिँ एउटा तलभन्दा तल चाहिँ सिक्स सेड्युलदेखि चाहिँ तल चाहिँ जानु भएन, लास्ट हाम्रो सिक्स सेड्युल या सिक्स सेड्युलदेखि माथि कुनै पनि चिज दिन्छ भने त्यसलाई हामी एक्सेप्ट गर्छौँ जेनेरली।
अनि छैठौँ अनुसूची 2007मा है, जतिखेर गोर्खा राष्ट्रिय सदस्य स्वर्गीय सुभाष घिसिङ है, यो छैठौँ अनुसूचीको सम्झौता हुनु नै लाग्दा यसको प्रचुर मात्रामा विरोध भएको थियो है। र आज यो भएको लगभग 20 वर्ष र 20, 19, 20 वर्ष भइसकेको है। र त्यस बखत जुन छैठौँ अनुसूचीलाई नकारेको थियो यहाँको जनताले भनौँ न, यहाँको राजनीतिक दलहरूले, के अब यहाँको जनताले स्वीकार्ने वातावरण भइसकेको छ?
त्यो चाहिँ यस्तो प्रकारले नकारेको भन्दाखेरि चाहिँ नकारेको सबैले नकारेको होइन, सडन एउटा ग्रुपले मतलब त्यसलाई नकारेको हो। र यो एकर्ड जो छ 2005मा भएको, मतलब यो सिक्स सेड्युलको जो एकर्ड जो छ, अध्यक्ष त्यति बेला सुभाष घिसिङ हुनुहुन्थ्यो र उहाँको जो त्यो देहान्त भएको थिएन त्यो समयमा मतलब जो एकर्ड भएको र धेरै समय लामो मतलब स्टेट गभर्मेन्टले कतिवटा कुरोमा डिले गर्दाखेरि चाहिँ यो 2007मा गएर चाहिँ यो पार्लियामेन्टमा यो पुटअप भयो। पार्लियामेन्टमा यो पुटअप हुँदाखेरि चाहिँ एउटा विरोध पनि होइन, यसलाई विरोध भनिँदैन। र पार्लियामेन्टमा पुटअप हुँदा त्यति बेला काङ्ग्रेस गभर्मेन्ट थियो। काङ्ग्रेस गभर्मेन्ट हुँदाखेरि त्यति बेला सुषमा स्वराज चाहिँ त्यो होम मिनिस्ट्री होमको मतलब उनीहरू स्ट्यान्डिङ कमिटीको एउटा कमिटी थियो उनीहरूको, त्यो स्ट्यान्डिङ कमिटीको प्रेसिडेन्ट चाहिँ सुषमा स्वराज थियो त्यसमा। र सुषमा स्वराजले त्यति बेला यति मात्रै विरोध गरेको थियो कि यो स्ट्यान्डिङ कमिटीमा यो बिललाई नराखिकन डाइरेक्ट कसरी मतलब बिल लोकसभामा ल्यायो भनेर त्यति मात्रै विरोध गरेको थियो। यसलाई चाहिँ स्ट्यान्डिङ कमिटीमा ल्याएर मात्रै यसलाई पुटअप गर्नुपर्छ, यसलाई हाम्रो रिकमेन्डेसन पनि हुनुपर्छ भन्ने उस विषय लिएर मात्रै यो डिले भएको हो। र त्यस्तै प्रकारले यहाँबाट कतिवटा विरोधी दलहरू पनि गएर उहाँ विरोध गर्यो, यसमा अब कतिवटा बुझेर या नबुझेर, त्यस्तै प्रकारले यहाँका कतिवटा संस्थाहरू पनि बुझेर या नबुझेर गएर उहाँ विरोध जनाएको छ। सुषमा अपोजिसन अब पार्टीको उहाँहरू थियो, उहाँलाई स्ट्यान्डिङ कमिटीको एउटा चेयरम्यानको हैसियतमा पनि यहाँको पार्टीहरूले त्यो विरोध जनाएको थियो। त्यो विरोध जनाएको आधारमा चाहिँ मतलब त्यो सुषमा स्वराजले त्यो एउटा बाधा हालेको भनौँ न, त्यो त्यस्तो प्रकारले उ गरेको थियो। र त्यसमा पनि एउटा जो छ पछि होम मिनिस्टरले जो छ ब्याक गरेर पछि स्ट्यान्डिङ कमिटी ब्याक गरेपछि उहाँले जो छ 500 या 600 पेजको एउटा किताब बनाएर दिएको छ सिक्स सेड्युलको। नर्थ इस्टको जति पनि काउन्सिल छ त्यसको पनि विवरण लेखिएको छ र यहाँ दार्जिलिङको पनि टोटली विवरण यहाँ लेखिएको छ। र त्यसमा सुषमा स्वराजले एउटा भनेको छ कि एज पर ग्राउन्ड रियालिटी ग्राउन्डको सबैले एक्सेप्ट गर्यो भने यसलाई पास गर्नु भनेर उहाँले लेखेर दिइसकेको छ।
भनेपछि तर यो कतिजनाबाट सुन्नमा आउँछ कि यो जुन छैठौँ अनुसूचीको जुन एउटा यो पेन्डिङ छ, यो होइन बिल छ, यो त अब खारेज भइसक्यो।
यो खारिज होइन, खारिज भयो भने चाहिँ किनभने यो चाहिँ स्टेट गभर्मेन्टले जो छ बिल पास गरेर एउटा विधानसभामा यो सिक्स सेड्युलको बिल पास गरेर सेन्ट्रल गभर्मेन्टमा पठाएको, सेन्ट्रल गभर्मेन्टमा पठाएर पनि सेन्ट्रल गभर्मेन्टको मिनिस्टर अफ क्याबिनेटले पनि यसलाई पास गरेर चाहिँ त्यसपछि मात्रै यो लोकसभामा बिल ल्याएको हो। त बिल ल्याएपछि त्यो बिल ल्याइसकेपछि आजसम्मको लोकसभाले पनि या यहाँ स्टेटको विधानसभाले यसलाई खारिज गर्यो भनेर कुनै बिल ल्याएको छैन। किन बिल ल्याएको कुरोलाई त्यसमा खारिज गर्नुको लागि त्यसको फेरि बिलै ल्याउनु पर्यो मतलब। र आजसम्म कुनै बिल पनि आएको छैन, कुनै कसैले पनि आज खारिज भयो भनेर कुनै मिनिस्ट्री या कुनै होम मिनिस्टरले पनि आज भनेको छैन।
भनेपछि यो यथावत छ अहिले।
यथावत छ, पेन्डिङ छ र यसलाई अब प्रोसेस गर्नु मात्र बाँकी छ।
तर सर मैले फेरि भनेँ नि है, अघिकै कुरा फेरि दोहोऱ्याएँ मैले है, त्यो समय एउटा यहाँनिर विरोध भएको थियो, विरोधभास भएको थियो र अहिले पनि यहाँको जति पनि क्षेत्रीय राजनीतिक दलहरू छ, भिन्न भिन्न क्षेत्रीय राजनीतिक दलहरू छ, यहाँको जनता जनार्दनहरू छ, उनीहरू पनि काहीँ न काहीँ सिक्स सेड्युलभन्दा अलिकति बेटर व्यवस्थाकै कुराहरू गर्छ नि त, जस्तो कि अलग राज्यकै कुराहरूमाथि नै उनीहरू त अहिले पनि ध्यान केन्द्रित छ नि।
अनि बेटर त सबैले चाहन्छ। आज
फेरि हामी सिधै त्यही बाटो सिक्स सेड्युललाई एकतर्फ राखेर फेरि हामी सिधै त्यही बाटोमा कुद्दा राम्रो होइन।
होइन, जेएनएलएफले आज पनि मतलब यो होइन कि हामी यहाँको जनताको विरोधमा त कहिले जाँदैनौँ। हामी जनताकै जो भन्छ जनताको आवाज पनि हामीहरू पनि आवाज अगाडि बढाउने हो। र आज सेन्ट्रल गभर्मेन्टले बेटर सिक्स सेड्युलभन्दा बेटर दिन्छ भने त्यो हामीहरू एक्सेप्ट गरिरहेको छौँ, एक्सेप्ट गर्छौँ, त्यसमा पनि हाम्रो दुई मत छैन। तर आज जो छ जनताले अब सबैले त मतलब चाहन्छ भन्ने अब तपाईँले सोध्नुहुँदैछ, सबैले चाहन्छ या कसैले नचाहनु पनि सक्छ भन्ने उयो छ, त्यो हाम्रो उयो होइन। यो त त्रिपक्ष बैठक हुन्छ, अब फेरि त्रिपक्ष बैठक हुन्छ। त्रिपक्ष बैठक हुँदाखेरि आज जिटिए थियो, पहिला हामी दार्जिलिङ गोर्खा हिल काउन्सिल बनिँदाखेरि पनि त्यति बेला एउटा नामकरण गरिएको दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर। पछिबाट जब सिक्स सेड्युलको एकर्ड भयो, सिक्स सेड्युलको एकर्ड हुँदाखेरि त्यति बेला नाम बदली भयो, गोर्खा हिल काउन्सिल दार्जिलिङ। गोर्खा अगाडि आयो, दार्जिलिङ पछाडि गयो। त्यो पहिला पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदाखेरि पनि त्यति बेला पनि हामीले गोर्खा शब्द अगाडि राख्नुपर्छ भन्दाखेरि त्यो समयको गभर्मेन्टले मानेको थिएन गोर्खा शब्द अगाडि राख्नु। र सिक्स सेड्युलको एकर्ड हुँदाखेरि दार्जिलिङको जग्गामा गोर्खा अगाडि ल्यायो र पछाडि दार्जिलिङ लग्यो र त्यो चाहिँ एउटा हाम्रो एउटा जित हो। अब भोलिको अब फेरि पछिबाट जब एउटा एकर्ड भयो जिटिएको, अब त्यति बेला उनीहरूले नाम राख्यो जिटिए, तर त्यो हाम्रो उयो होइन, त्यो उनीहरूको नाम गयो। अब फेरि एउटा एकर्ड हुन्छ यो, अब यो पहाडको लागि फेरि एकर्ड हुन्छ, जो कि मतलब संवैधानिक जो चिज दिने भएको छ होम मिनिस्टरले भनिसकेको छ, र जो संवैधानिक चिज जो दिन्छ त्यसमा पनि एउटा एकर्ड हुन्छ। त्रिपक्ष बैठक हुँदाखेरि यसको नामकरणमा पनि परिवर्तन हुनसक्छ या यो गोर्खा हिल काउन्सिल त्यो पनि हुनसक्छ र जे पनि हुनसक्छ, भोलिको दिनमा यसको नामकरण हुन्छ।
तर सर मेरो कुरा त्यति आएर अड्किन्छ है। गोर्खा अहिलेको अब यो सिचुएसनमा त्यो समयमा जब तपाईँहरूले स्वर्गीय सुभाष घिसिङले सिक्स सेड्युलको लागि वकालत गरेको थियो, त्यो समयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यहाँको सत्ताधारी पार्टी थियो होइन, तर अहिले त गोर्खा राष्ट्रिय मुक्ति सत्तामा पनि छैन है। र यसचोटि त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जुन विगतको समयमा दुई पटक है भारतीय जनता पार्टीको भए पनि टिकट उठेको थियो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सदस्य थियो होइन, तर योपालि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट विधायक छ होइन, विधायक। र यस्तो अवस्थामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सिक्स सेड्युलको जुन मुद्दा छ, यो मुद्दालाई वकालत गर्नुको निम्ति काहीँ कठिनाइहरू छैन उत्पन्न हुँदैन, किनकि त्यहाँनिर विमल गुरुङको पनि त एउटा छुट्टै उहाँको पनि त उयो होला।
यो यस्तो छ कि अहिले यहाँको जनताले बुझेको छैन, विमल गुरुङको क्यान्डिडेट होइन त्यो क्यान्डिडेट। त्यो क्यान्डिडेट चाहिँ मतलब विमल गुरुङको मान्छे हो, तर विमल गुरुङको क्यान्डिडेट होइन। त्यो चाहिँ भारतीय जनता पार्टीको क्यान्डिडेट हो र जे गर्दा पनि उसलाई भारतीय जनता पार्टीकै क्यान्डिडेट हुन्छ। विमलले जति पनि उफ्रिए पनि जे गरे पनि त्यो क्यान्डिडेट उसको मान्छे हो, तर उसको पार्टीले दिएको मतलब क्यान्डिडेट होइन। यो चाहिँ भारतीय जनता पार्टीले दिएको र भारतीय जनता पार्टीको टिकटमा उठेको क्यान्डिडेट हो र ऊ भारतीय जनता पार्टीकै क्यान्डिडेट हो। हिजोको दिनमा जो हाम्रो निरज जिम्बा जो थियो उठेको थियो जेएनएलएफको, तर ऊ उठ्दाखेरि चाहिँ भारतीय जनता पार्टीको क्यान्डिडेट भएर उठेको र ऊ भारतीय जनता पार्टीको नै ऊ हामी मान्छौँ। मतलब त्यसले गर्दाखेरि हामीले जेएनएलएफको क्यान्डिडेट भनेर कहिले पनि मान्यौँ उसलाई।
मान्ने कुरो पनि आएन, किनभने टिकट पनि उसको, सबै कुरो उनीहरूकै अन्डरमा, उनीहरूको डाइरेक्सनमा हिँड्थ्यो। त्यसले गर्दाखेरि हाम्रो उयो हुँदैन। आज जो गोजामुमोको क्यान्डिडेट भन्छ भने त्यो चाहिँ गलत हो, किनभने जो जितेको छ क्यान्डिडेटले, त्यो भारतीय जनता पार्टीको क्यान्डिडेटले जितेको छ, त्यसमा सबै घटक दल बीजेपीको घटक, बीजेपीको जो छ एलायन्स पार्टी जो सबैले भोट हालेर जितेको छ। त्योभन्दा पहिला पनि एउटा उसले क्यान्डिडेट उठाएको थियो, त्यति बेला हार्यो। तर त्यो एउटा पार्टीले उठाएको क्यान्डिडेट हारेको हो नि त त्यति बेला। अब अहिले त हामी सबै एलायन्स भएर गरेको हो। अब भोलिको दिनमा यो विषय लिएर चाहिँ होम मिनिस्टरले के सोचेको छ र होम मिनिस्टरले के ड्राफ्ट गरेको छ हामीलाई दिने कुरोलाई, त्यसमा तर्क हुन्छ। त्यो तर्क हुँदाखेरि सबै पार्टी जान्छ, त्यो टेबलमा तर्क गर्दाखेरि त्यति बेला त्यसको फाइनलाइज हुन्छ। आज मैले भनेर पनि फाइनलाइज हुँदैन। र त्यति बेला जो चाहिँ होम मिनिस्टरले जे कुरो भन्छ, त्यो होम मिनिस्टरले जे कुरो राख्छ त्यसमा तर्क हुन्छ। पार्टी र मतलब गभर्मेन्टको बिचमा एउटा तर्क हुन्छ, त्यो तर्कमा फाइनलाइज जे हुन्छ त्यति बेला नै त्यसको एउटा हाम्रो रिजल्ट आउँछ।
सर है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन आरम्भमा जुन जस्तो प्रकारको समर्थकहरू थिए है, तर समयकाल परिस्थिति अनुसार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन अहिले अध्यक्ष छ होइन, स्वर्गीय सुभाष घिसिङको जुन सुपुत्र हुनुहुन्छ मन घिसिङ हुनुहुन्छ है, र साथमा कस्तो खालको एउटा परिस्थिति आयो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्दाखेरि पार्टीको जुन पुरानो कट्टर समर्थकहरू थिए जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको के भन्छ त्यसलाई संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको समयदेखिको उनीहरूको विचारलाई अवहेलना गरियो भनेर अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीभित्र धेरैवटा उयो फ्याक्सन आइसकेको छ नि। जस्तै एउटा नयाँ दल पनि गठन भएको सुभाषवादी, उहाँले पनि भन्छ कि हामी पनि स्वर्गीय सुभाष घिसिङकै सपना साकार गर्छौँ भनेर उहाँहरू पनि छैटौँ अनुसूची पछि लागिरहेको छ अहिले होइन। र यसरी फ्याक्सन पार्टीभित्र मनमुटाउ आउनु यो नयाँ कुरा होइन गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा विगतको दिनमा धेरै हामीले देखेको है। र के अहिले यो समयमा आइपुग्दाखेरि के त्यसलाई कुनै पनि प्रकारले रोकथाम गर्ने कुनै प्रयास तपाईँले भयो?
र यस्तो कुरो हो, यो पार्टीको अध्यक्षको विषय लिएर तपाईँले सोध्नुभयो। जब सुभाष घिसिङ उहाँको जो देहान्त भयो, त्यो देहान्त भइसकेपछि चाहिँ एउटा पार्टीको एउटा कन्भेनर बनाउनु पर्ने या कन्भेनर या प्रेसिडेन्ट एउटा बनाउनु पर्ने, त्यो समयमा हाम्रो पार्टीको सिनियर नेताहरू नै सबै बसेर एउटा मिटिङ गरेर चाहिँ मन घिसिङलाई हामीले एउटा पार्टीको प्रेसिडेन्ट चुनिएको, पार्टीको कन्भेनर चुनिएको त्यो समयमा। किनभने एउटा अध्यक्ष भइसकेपछि पुरा पार्टी नै डिजर्भ हुन्छ। पार्टी डिजर्भ भइसकेपछि चाहिँ हामीले मन घिसिङलाई चाहिँ सबै सिनियर नै बसेर उहाँलाई एउटा हामीले पदभार उहाँलाई एउटा दिएको कन्भेनरको, जेएनएलएफको कन्भेनरको। किन हामीले कन्भेनर दिनु पर्यो भन्दाखेरि चाहिँ उहाँको जो छ एउटा बाबा खसिसकेपछि एउटा सेन्टिमेन्टल उसमा पनि उसलाई एउटा उयो थियो। अर्को कुरो के छ भने एउटा उहाँ सुभाष घिसिङको एउटा ब्लड हामी त्यो पनि सोच्यौँ, त्यता पनि गयौँ। उसको दिमागमा अलिक त आउँछ, रात दिनो अब आफ्नो आपासँग बसेर उसले आलोचना गरेको होला, कतिवटा कुरोहरू उसले बुझेको होला। त्यसले गर्दाखेरि अरू बनाउँदाखेरि पनि कतिवटा नमिल्ने कुरो थियो त्यसमा, तोइ छोडा मै छोड पनि हुनसक्थ्यो त्यो समयमा। र त्यसले गर्दाखेरि हामीले अध्यक्ष चुन्नुको लागि चाहिँ श्री सुभाष घिसिङको उहाँको देहान्त भएर गइसकेपछि हामीले मन घिसिङलाई नै हामीले पार्टीको कन्भेनर चुनिएको। र आज जो छ नयाँ पार्टी बन्यो, नयाँ पार्टी भन्दा सुभाषवाद भन्दाखेरि उनीहरू जेएनएलएफको एकदम भक्त मान्छे चाहिँ हामी मान्दैनौँ, उनीहरू चाहिँ मौकेबाज हामीहरू त्यही मान्छौँ। मौकेबाज भन्दाखेरि उनीहरूले सिक्स सेड्युल त जेएनएलएफले मागिरहेछ नि त, मन घिसिङले पनि मागिरहेको छ नि त, मन घिसिङले पनि भनिरहेछ हामी पुरानै क्यान्डिडेटहरू जति पनि हाम्रो पुरानै हामीहरू पार्टीका क्याडरहरू छौँ, हामीले पनि त्यही भनिराखेको छौँ नि त। यो अहिले सिक्स सेड्युलको विषय लिएर जो एउटा पार्टी बन्यो सुभाषवाद भनेर, त्यो मौकेबाज हो। उनीहरूलाई अब जसो के जुनियर भन्यो या के भनेर हो कि या हाम्रो मन घिसिङलाई त्यस्तो हुनु हुँदैन, किनभने एउटा पार्टीमा डिसिप्लिन हुनुपर्छ। त्यो त डिसिप्लिन नभएको व्यक्तिहरू चाहिँ उतापट्टि गयो, त्यही हो पार्टीबाट।
अब अन्तिम सवाल, अन्तिम प्रश्न है, यो साङ्गठनिक विस्तारको क्रममा है तपाईँको क्षेत्र, तपाईँ त अब पूर्व पार्षद पनि हुनुहुन्छ है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, लगभग तपाईँ पूर्ण अन्तिम क्षणसम्म तपाईँ पार्षदै हुनुहुन्थ्यो होइन, यो क्षेत्र पार्षद, यो क्षेत्रमा कस्तो छ अहिले?
अहिले एट प्रेजेन्ट म काउन्सिलर हुँदाखेरि पनि त्यो पहिला फर्स्ट काउन्सिलर हुँदाखेरि यसको नामकरण गरिएको रङ्बुल धोत्रे रम्बुक समष्टि। र मैले जो छ अब 16 वर्ष प्लस अब 4 वर्ष अध्यक्ष हुँदाखेरि हामीले 20 वर्ष जति नै हामीले एउटा यो सत्तामा गऱ्यौँ, काम गऱ्यौँ। र यस क्षेत्रभित्र हाम्रो पार्टी पहिला आन्दोलनको टाइममा पनि अति नै मतलब अप्ठ्यारो स्थितिमा थियौँ। र त्यो हामीले जब यो क्षेत्रमा इलेक्सन जितिसकेपछि चाहिँ हाम्रो क्षेत्र चाहिँ एउटा जिएनएलएफको राम्रो एउटा उयो भएर आयो र सम्पूर्ण म्याक्सिमम् बेसी जस्तो हाम्रो जिएनएलएफको मेजोरिटीमा हामीले आएर पार्टी पनि एकदम राम्रो भएको थियो। र यो पछिबाट यो हामीले पार्टी अब कतिवटा जो छ यो विमल गुरुङको आन्दोलनले गर्दाखेरि हाम्रो पार्टीमा अलिकति तितरबितर भयो तितरबितर भयो कि कसरी हुनु पर्यो भन्दाखेरि चाहिँ अब आन्दोलनको अवधिभित्र चाहिँ अब आपसमै लड्ने कुरो पनि आएन, आपसमा लडेर आफ्नै दाजुभाइ त है मारामार हुन्छ।
तपाईँ पनि विस्थापित हुनुभयो।
त्यसले गर्दा हामी जिएनएलएफ पनि साइलेन्स बस्यौँ, चाहे कुनै प्रकारको कसैलाई रोकटोक पनि गरेनौँ, उनीहरूको आफ्नो तरिकाले तिमीहरूले गर राजनीतिक भनेर हामीले छोडिदिएको थियौँ। र उहाँहरूले जस्तो जस्तो सोच्यो, जनताले जस्तो जस्तो सोच्यो त्यस्तै प्रकारले उहाँहरूले जो त पार्टीमा गएर उहाँहरू बस्यो। र आजको दिनमा चाहिँ अब हाम्रो मुद्दा फत्ते हुँदैछ। हामी जुन मुद्दामा हामी हिँडिरहेका छौँ त्यो मुद्दा चाहिँ आज फत्ते हुन आउँदाखेरि चाहिँ पुरानो हाम्रो पार्टीकोहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू भाइ जति पनि छ उहाँहरू जो छ आज फर्केर आउँदैछ र पार्टी हाम्रो मजबुत पनि हुँदैछ, हाम्रो समष्टि पनि राम्रो हुँदैछ। मुन्डा, सिडर, रम्बुक अहिले जो छ पहिला हाम्रोमा 28वटा समष्टि थियो, अहिले मतलब 45वटा समष्टि भयो। त्यसमा पनि अब जस्तो हाम्रो समष्टिभित्र अब एक दुईवटा एरिया छुटिएको छ, जति पनि हाम्रो छ सबै जग्गाबाट मतलब कमिटीहरू बनेर समर्थन गर्ने, समर्थन पनि भन्दैनौँ हामी उहाँहरूलाई, पार्टी घर फर्केर आएको हामी उहाँहरूलाई सबैलाई स्वागत गरिरहेको छौँ, स्वागत गर्छौँ र भोलिको दिनमा पनि जो आउनु चाहन्छ उहाँलाई स्वागत गरिरहेको छौँ। र अहिले चाहिँ हाम्रो रङ्बुल धोती रम्बुक समष्टि एकदमै राम्रो छ।
मेरो अन्तिम प्रश्न छ है यसमा है सर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शासनकाल समाप्त भएपछि है गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ उदय पहाड त्यसपछि जिटिए है, र जितेपछि त्यो जिटिए फेरि पनि दोस्रोचोटि पनि जित्ने लाग्यो। यो कार्यकालभित्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग सम्बन्धित आबद्ध रहेर काम गरेको है धेरै सिनियर लिडरहरू, धेरै कार्यकर्ताहरू, धेरै अब तपाईँ जस्तो पार्षद पदमा बसेको व्यक्तिहरू पार्टी सिफ्ट गर्ने कामहरू होइन, पार्टी चेन्ज गरेको, तर तपाईँलाई देख्यो तपाईँले कुनै पनि पार्टीमा आएसम्म जानुभयो भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा अडिग भएर बस्नु है, कुन चाहिँ विषयले तपाईँलाई चाहिँ यो पार्टीमा चाहिँ यसरी अहिलेसम्म अडाएर राख्यो?
यो चाहिँ यस्तो हो, हामीले आन्दोलन 86को आन्दोलन गरेको कारण चाहिँ जाति र माटोको निम्ति आन्दोलन गरेको, कुनै एउटा हामीलाई सत्ताको लागि हामीले आन्दोलन गरेको थिएनौँ। र जाति र माटोको जो विषय लिएर जबसम्म हामी यो जातिको मुद्दालाई लिएर फत्ते गर्दैनौँ तबसम्म हामीहरू हल्लिँदै हल्लिँदैन भन्ने हामी त प्राण पहिले नै उ गरिसकेको थियौँ। र अब कतिवटा अब लालचमा हामीलाई बोलाउँछ नि त, तिमी आऊ, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु, त्यो लालचमा फसेर फाइदा छैन। जाति र माटोको निम्ति हामी लड्ने व्यक्तिहरू जाति र माटीको निम्ति नै हामी यसरी अडिग भएर बसिरह्यौँ। त्यही मुद्दाको पछि नै हामी भागिरह्यौँ, त्यो मुद्दाको पछि नै हामीहरू सबैलाई भनिहिँड्यौँ, कोही आए पनि नआए पनि पार्टीमा त्यो मुद्दाको निम्ति हामी भनिरह्यौँ। हाम्रो मुद्दा त ओरिजिनल मुद्दा त गोर्खाल्यान्ड नै हो, यो सबैलाई याद छ सबैलाई। आज जति नै पार्टीहरू बनेको छ मुद्दैहीन हो, मुद्दा छैन कुनै पनि पार्टीको। त्यो जिएनएलएफको मुद्दालाई नै लिएर उनीहरू जो छ गरिखाने भारो हो कि या के हो त्यो उनीहरूले गरिरहेको छ र उनीहरूले कुनै नयाँ मुद्दा लिएर आएको छैन मतलब। ठिकै छ, यस्तो प्रकारले जो छ पहिला गोर्खा लिग हुँदाखेरि गोर्खा लिग उनीहरूको टाइममा पनि एउटा राज्यको माग भएको थियो त्यो समयमा पनि, तर उनीहरूले जो छ गोर्खास्तान भनेर गरेको थियो स्थान, तर जिएनएलएफले गोर्खास्तान भनेन, जिएनएलएफ भनेर पछि अध्यक्ष सुभाष घिसिङले कहिले पनि त्यो गोर्खास्तान भनेन, तर एउटा गोर्खाल्यान्ड शब्द अलग्गै एउटा उहाँले जो गरेर त्यो मुद्दालाई अगाडि बढाएको कुरो हो। र त्यही मुद्दालाई बढाउँदाखेरि धेरै अप्ठ्यारो पनि पऱ्यो, धेरै साह्रो पनि पऱ्यो, धेरै शहीद पनि भयो, 112 जना शहीद भयो मतलब यो बङ्गालको नीतिले गर्दाखेरि। र यसमा हामीहरू त्यो समयमादेखि नै एउटा आन्दोलन नेतृत्व गरेर 112 जना शहीद बनाएर आज हामी आफ्नो व्यक्तिगत स्वार्थको निम्ति हिँड्नु त भएन नि त। अहिले जति पनि नेताहरू व्यक्तिगत स्वार्थमा हिँडिरहेको छ, व्यक्तिगत स्वार्थ पुरा गर्नुको लागि काम गरिरहेको छ, तर हामी व्यक्तिगत स्वार्थमा होइन, हामी पहाड र जाति र माटोको निम्ति हामी आफ्नो लडिरहेको छौँ। अहिले पनि हामी त्यसैमा छौँ।
तपाईँ।